विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको हाम्रो कक्षामा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? हो भाइ बहिनीहरू, मलाई पनि सन्चै छ। अब आजको कक्षामा हामी भाइ बहिनीहरू तपाईहरुकै नेपाली किताबमा रहेको पाठ 3 कामको महिमा भन्ने पाठमा हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो पाठ तपाईहरुले अघिल्लो कक्षामा पनि केही छलफल गरिसक्नु भएको छ। पक्कै पनि भाइ बहिनीहरूले काम भनेको के हो भन्ने कुराको बारेमा जानकारी लिइसक्नु भएको छ। एकैछिन सम्झेर मलाई भन्नुहोस् त भाइ बहिनीहरू, काम भनेको के हो? हो भाइ बहिनीहरू, काम भनेको हामीले आफ्नो जीवन निर्वाह गर्नको लागि, जीवन चलाउनको लागि गरिने जुनसुकै पेसा पनि काम हो। हो, अनि हामीले जुनसुकै काम गर्ने व्यक्तिहरूलाई पनि के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। हो, कामको महिमा भनेको यही हो भाइ बहिनीहरू। काम गर्ने व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले प्रशंसा गर्नुपर्छ। हो, भाइ बहिनीहरू, आज हामी तपाईहरूको यही कामको महिमा भन्ने पाठको पाँचौं अनुच्छेदबाट हामी सुरु गर्छौँ र त्योभन्दा अगाडि म तपाईहरूलाई केही चित्रहरू देखाउँछु। चित्रहरू हेरौँ है त भाइ बहिनीहरू। ल हेरौँ त चित्र। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा तपाईहरूले के गरेको देखिरहनु भएको छ? अनुमान गर्नुहोस् त। हो, स्याबास भाइ बहिनीहरू, यो चित्रमा खेतबारीमा काम गरिराख्नु भएको छ। हो, खेतीपाती पनि के हो त? हाम्रो एउटा पेसा हो। हो, यसै गरी अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा के गरिएको छ? स्याबास भाइ बहिनीहरू, यहाँ म जस्तै गुरुआमाले पढाउँदै हुनुहुन्छ। हो, अनि पढाउनु पनि के हो त? एउटा पेसा हो। यसै गरी फेरि अर्को चित्र हेरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो चित्रमा के गरिएको छ? हो, यहाँ कपडा सिलाइँदैछ। यो कपडा सिलाउनु पनि एउटा के हो? पेसा हो। आफ्नो जीवन निर्वाहका लागि छुट्टा छुट्टै पेसाहरू अपनाइन्छन्। हो, यसै गरी हामीले यहाँ चित्रमा पनि छुट्टा छुट्टै पेसा अपनाएको देखिरहेका छौँ। यसै गरी भाइ बहिनीहरू, फेरि अर्को चित्र हेरौँ त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के बनाइँदैछ होला? अनुमान गर्नुहोस् त। हो, यहाँ माटोबाट भाँडाहरू बनाइँदैछ, माटाका भाँडाहरू बनाइँदैछ। यो माटाका भाँडा बनाउने व्यक्तिहरूलाई हामी के भन्छौँ? कुमाले भन्छौँ। यो पनि के हो त? एउटा व्यवसाय हो। हो, यो पनि एउटा पेसा हो। यसबाट पनि हामीले जीवन चलाउन सक्छौँ। यसै गरी फेरि अरू चित्र हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यो चित्रमा तपाईहरूले के देखिरहनु भएको छ? हो, एकजना डाक्टर साहबले के गर्दै हुनुहुन्छ? जाँच्दै हुनुहुन्छ। हो, यहाँ बिरामीको उपचार गर्नु, सेवा गर्नु पनि एउटा के हो? पेसा हो। हो, फेरि अर्को चित्र हेर्नुहोस् त। ल हेर्नुहोस् त, यहाँ के छ? यो पसल हो। यहाँ पसलमा यहाँ कपडाहरू, लत्ता कपडाको यो पसल हो। यहाँ के गरिँदैछ? कपडाहरू किनबेच गरिँदैछ। यो पनि एउटा के हो? व्यवसाय हो। यसबाट पनि हामीले धेरै आय आर्जन गर्न सक्छौँ र त्यसबाट हामीले जीवन निर्वाह गर्न सक्छौँ। फेरि हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को चित्र। ल यहाँ हेर्नुहोस् त, यहाँ पनि के गरिँदैछ? तरकारी फलफुलहरू किनबेच गरिँदैछ। यो पनि एउटा व्यवसाय हो। यसबाट पनि हामीले धेरै आर्थिक लाभ लिन सक्छौँ र आफ्नो जीवन सजिलैसँगले चलाउन सक्छौँ। ल यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के गरिँदैछ? हो, यहाँ घर बनाइँदैछ। हो, घर बनाउने व्यक्तिहरूलाई हामीले के भन्छौँ? डकर्मी भन्छौँ। उहाँहरूले पनि आफ्नो पेसा अपनाएर आफ्नो जीवन चलाउनु हुन्छ। हो, हामीले चित्रबाट धेरै पेसा अपनाउने व्यक्तिहरू पनि देख्यौँ। हो, धेरै थरीका काम अथवा पेसाहरू हामीले अपनाउँछौँ र आफ्नो जीवन सजिलैसँगले चलाउन सक्ने रहेछौँ भन्ने कुरा चित्रबाट हामीले थाहा पायौँ।
हो, आज हामी यही कामको महिमाको बारेमा फेरि छलफल गर्छौँ है त भाइ बहिनीहरू। ल, अब फेरि हेर्नुहोस् त, यो चित्रमा के रहेछ? तपाईहरुकै पाठ्यपुस्तकमा भएको चित्र हो। यहाँ पनि अघि देखाइएको थियो खेतीपातीमा काम गर्दै हुनुहुन्छ, खेतबारीमा काम गर्दै हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ? धेरै अन्न, फलफुल अथवा तरकारीहरू उब्जाउनुहुन्छ हो। र उहाँहरूले नगदी बालीको रूपमा पनि अन्नहरू लगाउनुहुन्छ। यसैगरी तपाईहरुकै पाठ्यपुस्तकमा भएको अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ के गरिँदैछ? कहाँ काम गर्दै हुनुहुन्छ होला उहाँहरू? हो, उहाँहरू कारखानामा काम गर्दै हुनुहुन्छ। हो, उद्योग कल कारखानाहरू पनि हाम्रो नेपालका के हुन् त? कामका क्षेत्रहरू हुन्। यसबाट पनि मानिसले आफ्नो जीवन निर्वाह गर्न सक्छ। ल भाइ बहिनीहरू, अब हामी पाठतिर जाउँ है त। ल हेर्नुहोस् त, कामको महिमा। अघिल्लो कक्षामा पढे तापनि म तपाईहरुलाई थोरै पुनरावृत्ति गराउँदै, थोरै दोहोर्याउँदै हामी अगाडि जाउँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मानिस चेतनशील प्राणी हो। ऊ बुद्धिले बाँच्न चाहन्छ। मानिसलाई जीवन निर्वाह गर्न विभिन्न चिज चाहिन्छन्। यस्ता आवश्यकता पूरा गर्न काम गर्नुपर्छ। काम गर्दा आम्दानी हुन्छ। नगदी र जिन्सी रूपमा प्राप्त हुने आम्दानीले घरका कामकाज चलाउन सकिन्छ। हो, हामी के हौँ? कस्ता प्राणी हौँ भाइ बहिनीहरू? हामी चेतनशील प्राणी हौँ। हामीसँग के छ? चेतना हुन्छ, बुद्धि विवेक हुन्छ। यही बुद्धि र विवेकको प्रयोग गरेर हामी बाँच्छौँ। हो, मानिसलाई जीवन निर्वाह गर्न धेरै चिजहरू चाहिन्छ। आफ्ना आवश्यकताहरू पुरा गर्नको लागि विभिन्न चिजहरू चाहिन्छ। ती चिजहरू हामीले के गरेर प्राप्त गर्न सक्ने रहेछौँ? हो, काम गरेर हामीले आफूलाई आवश्यक पर्ने चिजहरू सजिलैसँग प्राप्त गर्ने रहेछौँ। अनि हेर्नुहोस् त, यहाँ नगदी र जिन्सी रूपमा प्राप्त हुने आम्दानीले भनेको छ है। नगदी भनेको रुपियाँ पैसा हो, अनि जिन्सी भनेको रुपियाँ पैसा भन्दा अरू सामानहरू हुन्छन् नि हैन, ती सामग्रीहरूबाट चाहिँ हामीले घरको कामकाजहरू चलाउन सक्छौँ। यसैगरी अर्को अनुच्छेद हेरौँ त अब। ल, हाम्रा पुर्खाहरू पनि काम गर्थे। कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो। मानिसले धेरै काम जानेकै थिएन। हिजो आज काम गर्ने क्षेत्र ठुलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। हो भाइ बहिनीहरू, काम चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा हजुरबाहरूले पनि हाम्रो पहिल्यैदेखि काम गर्दै आइराख्नु भएको थियो। कामबाट नै विकासको थालनी हुन्छ भाइ बहिनीहरू है। हामीले विकास अथवा उन्नति गर्नको लागि काम गर्नुपर्छ। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, धेरै यस्ता क्षेत्रहरू थिएनन्। जस्तो कि अहिले त हामी खेतीपाती छ, त्यसपछि उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय, धेरै क्षेत्रहरू छन्। तर पहिला हाम्रो क्षेत्र के थियो त? काम गर्ने क्षेत्र एकदमै सानो थियो। तैपनि हाम्रा पुर्खाहरूले मेहनत गरेर काम गर्नुहुन्थ्यो। यसै गरी हेर्नुहोस् त, हामीलाई काम गर्न सिप चाहिन्छ। सिप भनेको हामीसँग काम गर्ने क्षमता हुनुपर्छ, योग्यता हुनुपर्छ। हो, यसो गरेमा के गर्न सक्छौँ त? यदि हामीसँग सिप छ भने हामीले राम्रो काम प्राप्त गर्न सक्छौँ है, हामीले राम्रो रोजगारी प्राप्त गर्न सक्छौँ र हामीले आफ्नो कामलाई राम्रोसँगले छिटो र चाँडो सम्पन्न गर्न पनि सक्छौँ। यदि हामीमा सिप छ भने कामको खाँचो हुँदैन। हो, यो अनुच्छेदले यही भन्न खोजेको छ। अब अर्को अनुच्छेद हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन, त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। हो, हेर्नुहोस् त भाइ बहिनीहरू, काम गर्दा मानिस सानो हुन्छ?
भइँदैन। बरु के गर्छ? कामले मानिसलाई त महान बनाउँछ। त्यही भएर हामीले अघि के भनेका थियौँ? काम जुनसुकै पेसा अथवा व्यवसाय अपनाएर आफ्नो जीवन गुजारा गर्ने व्यक्तिहरूलाई के गर्नुपर्छ? प्रशंसा गर्नुपर्छ, उहाँहरूको गुणगान गाउनुपर्छ। कामले मानिसलाई ठुलो बनाउँछ, महान बनाउँछ। हो, म यो काम गर्दिनँ, म त्यो चाहिँ गर्छु भन्ने बानी हामी सबैले त्याग्नुपर्छ, हैन? त्यसले के गर्छ त? हामी आफैलाई अगाडि बढ्न नदिकन पछाडि पार्छ। ल, अर्को अनुच्छेद हेरौँ है त। हामी कामलाई सम्मान गर्छौँ। सकेको काम गर्नुलाई हामी आफ्नो कर्तव्य ठान्छौँ। जुनसुकै कामलाई पनि हामीले सम्मान गर्नुपर्छ। यो काम गर्ने व्यक्ति चाहिँ सानो, यो काम गर्ने व्यक्ति ठुलो हो भनेर हामीले त्यस्तो एक आपसमा त्यसरी सानो र ठुलो भनेर भेदभाव कहिले गर्नु हुँदैन। समान व्यवहारले हेर्नुपर्छ, सबैलाई हामीले सम्मान गर्नुपर्छ। सकेको काम गर्नु हाम्रो कर्तव्य हो भनेर हामीले सम्झिनुपर्छ। धेरै जसो नेपालीहरू खेती गर्छन्, केही जागिर खान्छन्, केही उद्योग धन्दामा काम गर्छन्, केही चाहिँ व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्छन्। हो नि, होइन त भाइ बहिनीहरू? हाम्रा कामका क्षेत्रहरू अघि हामीले पहिलो अनुच्छेदमा थाहा पाइसक्यौँ। के के थिए त? खेतीपाती थियो। हो, त्यो खेतीपातीमा खेतबारीमा हामीले धेरै अन्न बालीहरू लगाउँछौँ। त्यही भएर हामी धेरै नेपालीहरू के गर्छौँ? खेतबारीमा काम गर्छौँ। कृषि हाम्रो मुख्य पेसा हो। केही चाहिँ जागिर खान्छौँ, कार्यालयमा गएर हामी जागिर खान्छौँ। अनि केही चाहिँ हामी उद्योग धन्दा अथवा कल कारखानामा हामी काम गर्छौँ भने केही चाहिँ हामी के गर्छौँ त? व्यापार व्यवसायहरू गर्छौँ। हो, यसले हामीले के गर्न सहयोग पुर्याउँछ? आफ्नो जीवन गुजारा गर्नको लागि, जीवनलाई चलाउनको लागि, जीवनलाई सहज बनाउनको लागि सजिलो बनाउँछ। यसै गरी अर्को अनुच्छेद हेरौँ त भाइ बहिनीहरू। ल, हिमाली क्षेत्रका मानिस जौ, फापर, आलु आदिको खेती गर्छन्। उनीहरू पशुपालन र फलफुल खेती पनि गर्छन्। पहाडका मानिसहरू मकै, कोदो, गहुँ, धान, तरकारी र फलफुल उत्पादन गर्छन्। यहाँ पशुपालन व्यवसाय पनि फस्टाएको छ। यहाँका मानिसहरू अन्नपात, तरकारी, फलफुल र दुग्ध पदार्थको बिक्री गरेर आय आर्जन गर्छन्। भाइ बहिनीहरू, हाम्रो नेपाललाई भौगोलिक स्वरूपमा तीन प्रदेशमा विभाजन गरिएको छ। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। हेर्नुहोस् त, हिमाली क्षेत्रका मानिसहरूले जौ, फापर, आलु आदिको खेती गर्दा रहेछन्। उनीहरूले यसका अलावा पशुपालन र फलफुल खेतीहरू पनि गर्छन् भने पहाडका मानिसहरू चाहिँ मकै, कोदो, धान, तरकारी, फलफुलहरू उत्पादन गर्छन् र पशुपालन पनि पहाडमा एउटा फस्टाएको व्यवसाय छ। यहाँका मानिसहरू, यहाँका भन्नाले पहाडका मानिसहरूले अन्नपात, तरकारी, फलफुल र दुग्ध पदार्थ भनेको दुधबाट बन्ने सामग्रीहरू हैन, दुधहरू बिक्री गरेर धेरै आय आर्जन गर्छन्, आम्दानी लिन्छन्। हो, अब हामी अर्को अनुच्छेदमा जाउँ है त। हेर्नुहोस् त, तराई नेपालको अन्न भण्डार हो। किन अन्न भण्डार भनिएको होला भाइ बहिनीहरू? हो भाइ बहिनीहरू, तराईमा धेरै अन्न फल्ने भएकोले अन्न भण्डार भनिएको हो। यहाँ धान, मकै, गहुँ, दलहन र फलफुल उत्पादन हुन्छ। तराईका मानिसहरूले अन्नपात बिक्री गरेर पैसा कमाउँछन्। केही नेपाली कारखानामा पनि काम गर्छन्। नेपालमा चिया, जुट र चिनीका उद्योग खुलेका छन्। यस्ता उद्योग कृषिमा आधारित हुन्छन्। यहाँ साबुन, कपडा र फलामका कारखाना पनि छन्। विदेशबाट सामान ल्याएर पनि यहाँ सामानहरू तयार गरिन्छ। यसरी उद्योगबाट धेरै मानिसले रोजगारी पाएका छन्। हो भाइ बहिनी, हेर्नुहोस् त, तराईमा के कस्ता सामग्रीहरूको उत्पादन हुने रहेछ, के कस्ता अन्नहरू उत्पादन गर्न सकिने रहेछ? हो, धान धेरै जसो चाहिँ तराईमा धान उत्पादन हुन्छ। त्यसपछि मकै, गहुँ, दलहन भनेको दाल है, गेडागुडीहरू है र फलफुलहरू उत्पादन हुन्छ।
अनि यिनै उत्पादन गरिएका अन्नपातहरू बिक्री गरेर तराईका मानिसहरूले पैसा कमाउँछन्। अनि केही नेपालीहरू चाहिँ कारखानामा पनि काम गर्ने गर्छन्। हाम्रो नेपालमा उद्योग कल कारखानाहरू पनि खुलेका छन्। त्यसमा चाहिँ हामीले रोजगारी पाउँछौँ, त्यहाँ काम गरेर पनि हामीले पैसा कमाउँछौँ। नेपालमा हेर्नुहोस् त के कस्ता उद्योग खुलेका रहेछन्? चिया उद्योग, जुट र चिनीका उद्योग खुलेका छन्। यस्ता उद्योग कृषिमा आधारित हुन्छन्, हैन? यसबाट पनि हामीले के गर्छौँ त? आफूले फलाएका अन्न अथवा उत्पादन गरेका सामग्रीहरूबाट, कल कारखानाबाट हामीले नयाँ सामग्रीहरू उत्पादन गर्न सक्छौँ। यहाँ साबुन, कपडा र फलामका कारखाना पनि छन्। हो भाइ बहिनीहरू, विदेशबाट सामान ल्याएर पनि सामानहरू तयार पारिन्छ। हाम्रा स्वदेशी उत्पादनहरूबाट मात्र नभएर विदेशबाट हामीले नयाँ सामानहरू ल्याएर पनि हामीले उत्पादन गर्छौँ। यसरी उद्योगबाट मानिसहरूले अथवा हामीले धेरै रोजगारी पाएका छौँ। ल, अर्को अनुच्छेद हेरौँ त। जीवनयापन गर्न कुनै न कुनै पेसा चयन गर्नुपर्छ, हो नि? हामीले पटक पटक भन्दै आइरहेका छौँ भाइ बहिनीहरू, हामीले आफ्नो जीवन चलाउनको लागि, हाम्रो दैनिकी गुजारा गर्नको लागि हामीले जुनसुकै एउटा पेसा अपनाउनुपर्छ, पेसा छनौट गर्नुपर्छ। त्यसका लागि हामीले बेलामा सिपहरू सिक्नुपर्छ। अघि हामीले के भनेका थियौँ? सिप सिक्यौँ भने के गर्न पाइन्छ? सजिलैसँगले अथवा राम्रो काम पाइन्छ। हो, त्यसै गरी राम्ररी पढेर सिप सिकेमा पछि राम्रो काम गर्न सकिन्छ। सिप सिक्नको लागि के गर्नु पर्यो? हामीले राम्रोसँगले पढ्न पर्यो। हामीले भविष्यमा के गर्ने भन्ने सोच आजैदेखि बनाउनुपर्छ भाइ बहिनीहरू। निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ। हो, हामीले एउटा उद्देश्य लिएर अगाडि बढ्नुपर्छ जसले के गर्छ, हामीलाई लक्ष्यमा पुर्याउँछ। भोलि गएर म कुन पेसा अपनाउने, कुन व्यवसाय गर्ने, के बन्ने भन्ने सोच, भविष्यको सोच हामीले आजैदेखि अहिलेदेखि नै बनाएर हामी अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ। उद्देश्य बिना काम गर्दा सफलता प्राप्त नहुन सक्छ। यदि उद्देश्य बनाएर हामी अगाडि बढेनौँ भने, एउटा निश्चित सोच लिएर अगाडि बढेनौँ भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ। हाम्रो लक्ष्य के छ, त्यो लक्ष्य सफल हुँदैन। अहिलेको हाम्रो काम पढ्नु हो, हैन? अहिले तपाईहरू पढ्दै हुनुहुन्छ, राम्रोसँग पढेर के गर्नुपर्छ? तपाईहरूले सिप सिक्नुपर्छ, हो। अनि भविष्यमा के बन्ने भन्ने सोच पनि आजैदेखि बनाएर तपाईहरू अगाडि बढ्नुपर्छ। अनि मेहनत गरी पढेमा सफलता पाइन्छ। तपाईहरू जति मेहनत गरेर पढ्नुहुन्छ नि, त्यत्तिकै तपाईहरूले सफलता प्राप्त गर्नुहुन्छ। यसै गरी हेर्नुहोस् त, हामी हाम्रा बाआमालाई सानातिना घरायसी काममा सघाउन सक्छौँ। आफूले सकेका, आफूले जानेका कामहरू हामीले आफ्ना बाआमालाई सघाउँछौँ, सघाउनुपर्छ। हामी घर आँगन सफा गर्ने, लुगाफाटो मिलाउने जस्ता काममा बाआमालाई सघाउन सक्छौँ। आफूले गर्न सक्ने, आफूले जानेका कामहरू हामीले सघाउनुपर्छ। हामीले अल्छी गर्ने बानी त्याग्नुपर्छ। हो, अल्छी बानीले हामीलाई के गर्छ? सफलताको शिखरमा पुर्याउँदैन। त्यसैले अल्छी गर्ने बानी हामीले त्याग्नुपर्छ। जस्तो काम गर्न जानिन्छ, हैन, त्यो कामबाट हामीले सिकाउनुपर्छ अथवा सिक्दै हामी काम गर्न पछि पर्नु हुँदैन। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। हो, हामी जति काम गर्दै जान्छौँ हामीलाई चाहिँ के हुन्छ त? शारीरिक रूपमा व्यायाम हुन्छ। त्यो व्यायामले हामीलाई शरीर तन्दुरुस्त, एकदम बलियो, हृष्टपुष्ट राख्न समेत सहयोग पुर्याइरहेको हुन्छ। काम गर्नाले रोग पनि लाग्दैन। हो भाइ बहिनीहरू, तपाईहरूलाई पनि थाहा छ, जति हामीले काम गर्दै जान्छौँ हाम्रो शरीरका प्रत्येक मांसपेशीहरू त्यत्तिकै मजबुत हुँदै जान्छन्, बलियो हुँदै जान्छन् अनि हामीलाई रोगसँग लड्ने क्षमता पनि बढ्दै जान्छ। हामीले घरायसी कामलाई पनि राम्रो ठान्नुपर्छ। धनी देशहरू कामले नै धनी भएका हुन्। हामी पनि काम गरेर देशको उन्नति गर्न सक्छौँ। यसैले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ। हो, हामीले घरायसी कामलाई पनि राम्रो ठान्नुपर्छ। हामीले सकेका, आफूले जानेका कामहरू हामी घरमा त्यसै अल्छी बनेर बस्नु हुँदैन।
जस्तो कि आफूलाई चाहिने सामानहरू, आफ्ना किताबहरू, आफ्ना लुगाफाटाहरू, आफूले सक्ने काम हामी आफैले व्यवस्थापन गर्नुपर्छ। हामी आफैले मिलाउने बानी बसाल्नुपर्छ। अनि हेर्नुहोस् त, यहाँ धनी देशहरू कामले नै धनी भएका हुन् अरे, हो नि है। काम नगरिकन त हामीलाई के त जीवन गुजारा गर्न गाह्रो पर्छ। अनि हामीले राम्रो काम गऱ्यौँ भने नि देशको उन्नति हुन्छ, होइन? हो, त्यसैले धनी देशहरूले जस्तै हामीले पनि प्रत्येक व्यक्तिले, हामी सबैजनाले के गर्नु पर्यो त? काम गर्नुपर्छ अनि हाम्रो देशको उन्नति पनि हुन्छ। त्यसैले भाइ बहिनीहरू, हामीले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ। ल भाइ बहिनीहरू, हामीले कामको महिमा भन्ने पाठ त पढिसक्यौँ। पक्कै पनि भाइ बहिनीहरूले धेरै कुरा बुझ्नुभयो है। हो, हामीले काम किन गर्नुपर्ने रहेछ, अनि त्यस पछाडि हाम्रो नेपालमा कामका क्षेत्रहरू के के रहेछन्, हो, त्यसपछि के कस्ता पेसा व्यवसायहरू अपनाउनु पर्ने रहेछ, किन काम गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले धेरै कुरा सिक्यौँ। अब म हामीले यस पाठमा छलफल गर्दाखेरि नयाँ शब्दहरू सुन्नुभएको छ, ती शब्दहरू तपाईँलाई उच्चारण गर्न पनि गाह्रो भएको छ, ती नयाँ शब्दहरूको अर्थ पनि तपाईँहरूलाई बुझ्नुभएको छैन। त्यसैले अब म तपाईँहरूको यस पाठका केही नयाँ शब्दहरू उच्चारण गरेर सुनाउँछु। ती शब्दहरू तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, त्यसपछि सँगसँगै उच्चारण गर्नुपर्छ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ व्यवसाय, व्यवसाय। त्यसै गरी अर्को शब्द छ भविष्य। म एकचोटि भन्छु, त्यसपछि तपाईँहरू सुन्नुहोस् अनि म सँगसँगै भन्नुहोस् है त। भविष्य, आवश्यकता, आवश्यकता, तन्दुरुस्त, तन्दुरुस्त, स्वस्थ, स्वस्थ, जीवनयापन, जीवनयापन, उद्योग, उद्योग, बुद्धिमानी, बुद्धिमानी, उत्पादन, उत्पादन, आम्दानी, आम्दानी, बिक्री, बिक्री, त्याग्नु, त्याग्नु, त्यसैगरी दलहन, दलहन, आय आर्जन, आय आर्जन, प्राणी, प्राणी। स्याबास, तपाईहरुले पनि सँगसँगै उच्चारण गर्नुभयो है। यी शब्दहरूलाई फेरि पनि तपाईहरुले उच्चारण गर्ने अभ्यास गर्नुहोस् है त। आफ्नो साथीहरूको बीचमा पनि भयो कि भएन, मिल्यो कि मिलेन भनेर अभ्यास गर्नुहोस् है त भाइ बहिनीहरू। ल, अब म फेरि यस पाठका केही नयाँ शब्दहरूको अर्थ तपाईहरुलाई म बताउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छन्? शब्दहरू छन्। हेर्नुहोस् त, के छन् शब्दहरू? काम, महिमा, पशुपालन, व्यवसाय, आय आर्जन, दलहन, कारखाना, जुट। हो, के हो त भाइ बहिनीहरू काम भनेको? कामलाई हामी कार्य पनि भन्छौँ, इलम अथवा गर्नुपर्ने कर्म पनि भन्छौँ। महिमा भनेको प्रशंसा, ठुलो मान हो। यसैगरी पशुपालन भनेको पशुहरू पाल्ने पेसालाई हामी पशुपालन भन्छौँ। व्यवसाय भनेको जीवन निर्वाहको लागि गरिने कुनै पेसा वा काम नै व्यवसाय हो। त्यसैगरी आय आर्जनको अर्थ आम्दानी हो। आय आर्जन गर्नु भनेको आम्दानी प्राप्त गर्नु हो। दलहन भनेको अघि हामीले भनेका थियौँ तराईमा चाहिँ दलहन पनि उत्पादन गरिन्छ भनेर। के रहेछ त दलहन भनेको? दाल जातका अन्नहरूको समूह। हेर्नुहोस् त, मास, सिमी, रहर, चना आदि गेडागुडीहरूको समूहलाई हामी दलहन भन्छौँ। यसैगरी कारखाना भनेको हात वा यन्त्रद्वारा माल सामानहरू तयार पार्ने वा उत्पादन गर्ने घर वा ठाउँलाई हामी कारखाना भन्छौँ। त्यहाँबाट चाहिँ धेरै माल सामानहरू हामीले उत्पादन गर्छौँ, त्यहाँ रोजगारी हामीले प्राप्त गर्छौँ, त्यसलाई हामी कारखाना भन्छौँ। जुट भनेको हेर्नुहोस् त, जुट भनेको जसलाई हामी सनपाट पनि भन्छौँ। हेर्नुहोस् त, जुटको। हेर्नुहोस्, यो के हो? जुट हो। यसबाट हामीले धेरै आय आर्जन गर्न सक्ने सामग्रीहरू बनाउन सक्छौँ। हेर्नुहोस् त यहाँ है, कति राम्रा राम्रा सामानहरू बनाइएको छ। यी सामानहरू जुटबाट बनेका सामानहरू हुन्, जसलाई हामी सनपाट पनि भन्छौँ। यसलाई पनि जुट उद्योग कल कारखानाहरू पनि कति खोलेका छन् हैन, यिनीहरूबाट पनि आय आर्जन गर्न सकिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि रोजगारी भनेको पेसा, व्यवसाय वा काम हो। अनि जीवनयापनको अर्थ जीवन निर्वाह वा जीविका हो। त्यसैगरी सिपको अर्थ कला वा काम गर्ने दक्षता हो, क्षमता हो। अनि भविष्य भनेको पछि आउने समय हो। वर्तमान समयभन्दा पछिको समय नै के हो? भविष्य हो। अनि घरायसी काम भनेको घरमा हुने वा गरिने कार्य घरायसी कार्य हो। त्याग्नु भनेको छोड्नु वा हटाउनु हो। यसैगरी अर्को बुद्धिमानीको अर्थ समझदारी हो। अनि तन्दुरुस्त भनेको स्वस्थ अथवा फुर्तिलो हो। भाइ बहिनीहरू, हामीले केही नयाँ शब्दहरूको अर्थ पनि जान्यौँ। यीभन्दा अरू बाँकी तपाईहरुलाई यदि नयाँ शब्दका अर्थहरू कठिन लागेको छ भने, समस्या आएको छ भने ती शब्दहरू तपाईहरुले रेखाले सङ्केत गरेर आफ्ना अभिभावक अथवा शिक्षकहरूलाई पनि सोध्न सक्नुहुनेछ। अब यिनीहरूलाई तपाईहरुले आफ्नो कपीमा पनि राम्रोसँगले टिप्नुहोला। ल, अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, अब म केही नयाँ शब्दहरूलाई वाक्यमा प्रयोग गरेर देखाउँदैछु। हेर्नुहोस् त, यहाँ निर्वाह छ हो। निर्वाहलाई वाक्यमा प्रयोग गर्दा मानिसले जीवन निर्वाह गर्न काम गर्नुपर्छ। हेर्नुहोस् त, यहाँ केलाई वाक्यमा प्रयोग गरिएको छ? निर्वाहलाई। यसरी तपाईहरुले पनि वाक्यमा प्रयोग गरेपछि यहाँ रेखाले सङ्केत गर्नुपर्छ। यीदेखि बाहेक तपाईहरुले अरू शब्दहरू राखेर पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा नमुना मात्रै दिएको हो है। महान, कामले मानिसलाई महान बनाउँछ। यसैगरी उद्योग धन्दा, हेर्नुहोस् त वाक्यमा प्रयोग, नेपालका केही मानिसहरूले उद्योग धन्दामा काम गर्छन्। यसैगरी बाली नालीलाई वाक्यमा प्रयोग हेर्नुहोस् त के गरिएको छ? किसानहरूले खेतबारीमा बाली नाली लगाउँछन् हो। यसरी बाली नालीलाई के गर्यो त वाक्यमा प्रयोग गरियो। बाली नाली भनेको अन्न हो, अन्न, तरकारी, फलफुल आदि चाहिँ के भनिन्छ त्यसलाई बाली नाली भनिन्छ है। अब हेर्नुहोस् त लक्ष्य, निश्चित उद्देश्यले मानिसलाई लक्ष्यमा पुर्याउँछ। अघि हामीले भनेका थियौँ, हामीले एउटा निश्चित उद्देश्य लिनुपर्छ अथवा निश्चित सोच बनाएर हामी अगाडि बढ्नुपर्छ, अनि मात्र लक्ष्यमा पुग्न सकिन्छ भनेका थियौँ हो। यसरी हेर्नुहोस् त आम्दानी, थोरै लगानीबाट पनि धेरै आम्दानी प्राप्त हुन्छ हो। हो भाइ बहिनीहरू। चेतनशीललाई हेर्नुहोस् त वाक्यमा प्रयोग, मानिस चेतनशील प्राणी हो। हो नि, हामीसँग चेतना छ, बुद्धि छ, विवेक छ, त्यसैले हामी चेतनशील प्राणी हौँ। हेर्नुहोस् त जिन्सीलाई वाक्यमा प्रयोग गर्दा हामीलाई जिन्सी सामानको पनि आवश्यकता पर्छ। के भनेको थियो अघि जिन्सीको अर्थ? रुपियाँ पैसाभन्दा अरू सामानहरू हामी के भन्छौँ त्यसलाई चाहिँ सुन हुन्छ, लत्ता कपडाहरू हुन्छ हैन, त्यस्ता सामानहरूलाई हामी जिन्सी भन्छौँ। ती सामानहरूको प्रयोगले पनि हामी आफ्नो घरायसी कामकाज चलाउन सक्छौँ। अनि तन्दुरुस्त हेर्नुहोस् त, काम गर्नाले शरीर तन्दुरुस्त हुन्छ, शरीर फुर्तिलो हुन्छ, स्वस्थ हुन्छ हो। नगदी हेर्नुहोस् त, नवीनले नगदीका रूपमा प्राप्त आम्दानीले घर व्यवहार चलाउँछ। नगदी भन्नाले के त? रुपियाँ पैसा आय आर्जनका निम्ति गरिने हो, त्यसलाई हामी नगदी भन्छौँ, जसले घर व्यवहार चलाइन्छ हो। भाइ बहिनीहरू, अब हेर्नुहोस् त, कामको महिमा पाठबाट हामीले के के कुराहरू सिक्यौँ त? हामी चेतनशील प्राणी हौँ, हामीलाई आफ्नो जीवन निर्वाहका लागि आवश्यक पर्ने सामानहरू हामीले काम गरेर मात्र जुटाउन सक्छौँ हैन। कामका क्षेत्रहरू धेरै हुन्छन्, जस्तो कि खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय धेरै हुन्छन्। अनि नेपालीहरूका मुख्य पेसा भनेका खेतीपाती, जागिर, उद्योग धन्दामा काम, व्यापार व्यवसाय नै हुन्। काम गर्दा मानिस सानो हुँदैन, बरु महान हुन्छ भन्ने कुरा पनि हामीले यस पाठबाट सिक्यौँ।
यसै गरी भाइ बहिनीहरू, काम गर्ने बानीले हाम्रो शरीर स्वस्थ हुन्छ, फुर्तिलो बन्छ, काम गरेर नै देशको उन्नति हुन्छ, किनभने धनी देशहरू काम गरेर नै धनी भएका हुन्। र मेहनत गरी अहिलेदेखि नै हामीले पढ्यौँ भने हामी पक्कै पनि सफलताको शिखरमा पुग्न सक्छौँ। निश्चित सोच लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यस पाठबाट सिक्यौँ। हो भाइ बहिनीहरू, अब तपाईँहरूले के गर्नुहोस् त, यो पाठ पढेर के के सिक्नुभयो, सिकेका कुराहरूलाई एउटा राम्रो अनुच्छेद बनाएर सबै कुराहरू टिप्नुहोस् र त्यो लेखेका कुराहरूलाई आफ्नो अभिभावक, दाइ दिदी अथवा आफ्नो गुरुआमा जो हुनुहुन्छ उहाँहरूलाई देखाउनुहोला। भाइ बहिनीहरू, आजको कक्षामा हामीले कामको महिमा गर्नुपर्छ, काम गर्ने बानी बसाल्नुपर्छ भन्ने कुरा सिक्यौँ। योभन्दा पनि धेरै कुराहरू हामीले जानकारी गरेका छौँ। आजको कक्षा यति नै भाइ बहिनीहरू, फेरि हाम्रो भेट अर्को कक्षामा हुने नै छ। तबसम्मको लागि म बिदा चाहन्छु। हस् त, नमस्कार।